Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अत्याधिक गर्मी र तातो हावाले तराईको जनजीवन कष्टकर। बुटवल उपमहानगरपालिकाका सबै विद्यालय बन्द। देशैभर 120 स्थानमा आगलागी। संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी। सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याउने सुरसार। स्वास्थ्य मन्त्री उपेन्द्र यादवको लज्जास्पद विदेश मोह। मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड। अहिले अमेरिकापछि कतारको तालिका। गाजामा मानवीय सहायता उपलब्ध गराउन इजरायलले अवरोध गर्दा भोकमरीको संकट, अवस्था झन जटिल हुने राष्ट्रसंघको चेतावनी। र टी-20 विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोली घोषणा। नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो श्रृङ्खला आज।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुवातमा अत्याधिक गर्मी र तातो हावाले तराईको जनजीवन कष्टकर। अत्याधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटवल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक बिदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको नगरपालिकाले जनाएको हो। गर्मी र तातो हावाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गरेर बिदा दिने निर्णय भएको जनाइएको छ। बुटवलका सामुदायिक र संस्थागत सबैमा उक्त निर्णय लागू हुनेछ। बुटवल उपमहानगरपालिकामा संस्थागत 59 र सामुदायिक 39 गरी कुल 98वटा विद्यालय रहेका छन्। कुल 55,000 विद्यार्थी उपमहानगरपालिका क्षेत्रमा अध्ययनरत छन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षा यथावत रहेको उपमहानगरपालिकाले जनाएको छ।
देशैभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 39 जिल्लाका 165 स्थानमा डढेलो लागिरहेको छ। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभागका अनुसार जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने मौसमविदहरूले जनाएका छन्। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26 गते बोलाउने तयारी भएको जानकारी गराउनु भएको हो। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी पनि भइरहेको बताउनु भएको छ। त्यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँले बताउनु भएको छ। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराउनु भएको छ। यद्यपि छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने पनि उहाँले बताउनु भएको छ।
भएका धेरै विधेयकहरू छन्, ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेका छौँ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनु पर्ने कुनै कारण नै नभएको बताउनुभयो। उहाँले संसदलाई सहज ढंगले चलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको पनि जानकारी दिनुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव सबैभन्दा बढी विदेश सैर गर्ने मन्त्रीमा पर्नु भएको छ। मन्त्री यादव अहिले अमेरिका र कतारको भ्रमणमा हुनुहुन्छ। कामभन्दा बढी विदेश भ्रमणलाई प्राथमिकता दिने गरेको भन्दै मन्त्री यादवको आलोचना भइरहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त भएको 1.5 महिनापछि अमेरिका र कतारको भ्रमणमा निस्किनुभयो। उहाँ अमेरिका प्रस्थान गरेको बुधबार 5 दिन भइसक्यो। 30 अप्रिलदेखि मे 3 तारिकसम्म युएन सेक्रेटरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन यादव अमेरिका प्रस्थान गरेका हुन्। मन्त्री यादवको 3 दिने भ्रमणले नेपालले गरिबी निवारण, स्वास्थ्य सेवाको विकास, प्रजनन दर र मातृ मृत्यु दर घटाउने लगायतका जनस्वास्थ्यका क्षेत्रमा नीति नियम बनाउन सहयोग मिल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
संयुक्त राज्य अमेरिकामा भएको जनसङ्ख्या सम्मेलनमा चाहिँ जानुभएको। जनसङ्ख्या सम्मेलनमा चाहिँ नेपालको तर्फबाट नेपालमा जनसङ्ख्याको अझ विशेष गरी माइग्रेसनको समस्या के छ, हैन, फर्टिलिटीको समस्या के छ, त्यसपछि जुन हाम्रो अहिले चाहिँ बनाले यङ चाहिँ जेनेरेसनदेखि चाहिँ बिस्तारै अब ओल्ड एजमा जाँदैछौँ, त्यो चाहिँ सिफ्टिङको चाहिँ बनाले च्यालेन्ज छ। ती सबै कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेर त्यहाँको 3 दिनको चाहिँ जुन सम्मेलन छ, सम्मेलनबाट चाहिँ पारित हुने कुराहरू जुन छन्, हामी जस्तो विकासोन्मुख देशका लागि चाहिँ त्यो चाहिँ बनाले पाठ हुनेछ र त्यो लिएर आउनुभयो भने त्यही अनुसार देशमा चाहिँ नयाँ नीति बनाउने, भएका नीतिमा परिमार्जन गर्ने, संशोधन गर्ने कार्यक्रमहरू गर्ने।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका यादव 2065मा पहिलो पटक परराष्ट्र मन्त्री बन्नुभएको थियो। मन्त्री बनेपछि महिनौसम्म विदेश भ्रमणमै बिताएको र 9 महिनाको कार्यकालमा 15वटा देशको भ्रमण गर्नुभएको थियो। त्यसपछि पनि पटक पटक सरकारमा सहभागी भइरहने यादव मन्त्री बनेर अधिकांश समय विदेशमा नै बिताउने रेकर्ड बनाउनु भएको छ।
2074मा केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नु भएको थियो। त्यति बेला पनि उहाँको अधिकांश समय विदेशमा नै बित्ने गरेको थियो। 2075 साल जेठमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नु भएपछि यादव साउनमा थाइल्याण्ड भ्रमणमा निस्किनु भएको थियो। त्यसपछि पनि उहाँले लगातार विदेश भ्रमणलाई प्राथमिकता राख्दै आउनु भएको थियो। त्यतिबेला उहाँ मात्र होइन, उहाँका छोरा अमरेन्द्र यादव पनि मन्त्रालयकै कोटामा विदेश भ्रमणमा गएपछि चर्को आलोचना भएको थियो। 16 महिना सरकारमा रहेका यादव त्यति बेला 22 पटक विदेश भ्रमण जानुभएको थियो। 2076 असोजमा स्वास्थ्य मन्त्री रहेकै बेला उहाँ अमेरिका भ्रमणमा रहँदा मुलुक डेंगू महामारीको चपेटामा परेको थियो। यादव अमेरिका उड्ने बेलासम्म 7 जनाले ज्यान गुमाइसकेका थिए। त्यस्तो अवस्थामा पनि उहाँ 14 दिनका लागि अमेरिका प्रस्थान गर्नु भएको थियो। देश डेंगूले आक्रान्त बनेका बेला मन्त्री यादवको अमेरिका भ्रमणमा गएपछि संसदमा पनि उहाँको जिम्मेवारी र दायित्वमा प्रश्न गरिएको थियो। त्यतिबेला यादव विदेशमै रहेका बेला उहाँको मन्त्रालय परिवर्तन भयो। विश्व स्वास्थ्य संगठनको कार्यक्रममा भाग लिन भारत गएका बेला तत्कालीन प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्री रहेका यादवलाई कानून मन्त्रालयमा सरुवा गरिदिनु भएको थियो। कानून मन्त्री भएपछि पनि उहाँको विदेशको यात्रामा ब्रेक लागेन। यादवले बेलायत, Turkey, Kazakhstan, Switzerland, Bharat, America, Thailand लगायत दर्जनौं मुलुकको भ्रमण गर्नुभएको थियो। यादवले अधिकांश समय विदेशमै बिताउन थालेपछि तत्कालीन प्रधानमन्त्री ओलीले खुलेर असन्तुष्टि समेत जनाउनु भएको थियो। विदेश भ्रमणलाई लिएर तत्कालीन प्रधानमन्त्री ओलीसँग मतभेद बढ्दै जाँदा यादव सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भएको थियो। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका, व्यवसायी र रोजगारी नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्। जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सिप मेला सम्बन्धी एक रिपोर्ट।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने।
र त्यो मध्ये 5000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलो पटक आयोजना गरेको सिप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन शाहलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, प्लस टू पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको मासलाई, यो युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ। मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ, यो निकै सकारात्मक छ। एपी1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
लुम्बिनी प्रदेशको कुनै पनि गन्तव्य पुग्ने पर्यटकको रोजाइमा पर्ने गर्दछ पाल्पा तानसेन स्थित रानी महल। तानसेन वा रुरु क्षेत्र रेणीबाट आधा घण्टामै पुगिने प्रेमको प्रतीक रानी महल भ्रमणमा पुगेको संघीय संसददेखि 7वटै प्रदेशका सभामुख तथा उपसभामुख सहितको टोलीले अलौकिक अनुभूति गरेका छन्।
घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानी महल। 125 वर्षअघि निर्मित रानी महल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1954मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानी महल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानी महलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिक अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानीमहलको महत्त्व बढ्दै गएको छ। रानीमहल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानीमहल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईटा कुरा प्रमाणित हुन्छ। एउटा, उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यो देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानीमहल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो। यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फूल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न लागि बताउनु भएको छ। हिजो काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास संघको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिएको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशैभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभएको हो। नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोनीले राष्ट्र ब्याङ्कले घर जग्गा कारोबारमा लिएको कठोर नीतिका कारण घर जग्गा व्यवसायमा ठूलो समस्या ल्याएको दावी गर्नुभयो। लोनी अध्यक्ष नेपाल घर जग्गा तथा आवास विकास महासंघ उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्यामा परिरहेको बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालय OCHA ले इजरायलले युद्धग्रस्त गाजामा मानवीय सहायता अभियानलाई अवरोध गर्दा भोकमरीको अवस्था जटिल बन्न सक्ने बताएको छ। यसअघि लामो समय अवरोध हुँदा नयाँ सहायता क्रसिङ खोल्दा पनि 6 महिनाको भोकमरीलाई अन्त्य गर्न नसकिने राष्ट्रसंघको निचोड छ। अहिले भने सहायताको निरन्तरता आपूर्ति भइरहेको पनि जनाइएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी विदेश मन्त्री ब्लिङ्केनलाई गाजामा युद्ध अन्त्य गर्ने हमाससँगको युद्ध विराम सम्झौतालाई स्वीकार नगर्ने बताएका छन्। गत अक्टोबर 7 देखि गाजामा भइरहेको इजरायली आक्रमणमा कम्तीमा 34,568 प्यालेस्टिनी मारिएका छन् भने 77,765 जना घाइते भएका छन्। यसैगरी 6 लाखभन्दा बढी बालबालिका प्रभावित भएको युनिसेफको तथ्याङ्क छ।
संसारकै number 1 selling germ protection soap brand.
Nepal cricket संघ क्यानले टी-20 विश्वकप खेल्ने टोलीको घोषणा गरेको छ। क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा सागर ढकाल र कमल सिंह ऐरी समेटिएका छन्। टोलीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने टी-20 विश्वकप खेल्दैछ। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग खेल्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अत्याधिक गर्मी र तातो हावाले तराईमा झन सकस। बुटवल उपमहानगरपालिकाका सबै विद्यालय बन्द। देशैभर 120 स्थानमा आगलागी। संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी। सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याउने सुरसार। स्वास्थ्य मन्त्री उपेन्द्र यादवको लज्जास्पद विदेश मोह। मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड, अहिले अमेरिकापछि कतारको तालिका। गाजामा मानवीय सहायता उपलब्ध गराउन इजरायलले अवरोध गर्दा भोकमरीको संकट, अवस्था अझ जटिल हुने राष्ट्रसंघको चेतावनी। र टी-20 विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो श्रृङ्खला आज। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जब नृत्य,